नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने लगभग लगभग 11 अङ्कको गिरावट देख्न पाइयो होइन। सुरुवाती चरणमा मार्केटले बढ्ने प्रयास गर्दा गर्दै पनि लगभग लगभग 2723 24को एरियामा 25को एरियासम्म पनि पुगेर के गरेको छ त भन्दा केही अवरोध लिएर चाहिँ तलतिर आएको देख्न सकिन्छ। र मैले अस्तिको भिडियोमा पनि बताएको थिएँ, तपाईँले स्ट्रङली बाई गर्ने यो अहिले जुन घटिरहेको छ यो करेक्सन भनेको एकदमै बेस्ट बाई हो भनेर भनेको थिएँ होइन। त्यसको बारेमा अझै पनि के छ त्यसको बारेमा चर्चा परिचर्चा गरौँला। फ्लोर सिट अनुसार हेरौँ, त्यसै गरी तपाईँले गरेका कमेन्टहरूलाई हेरौँ, SS4बाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि वाच लिस्टमा राखौँ होइन। सेक्टर वाइज के छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। आज मार्केट केही घट्न पुगेको छ, लगभग 11 अङ्कले घटेको हो होइन। चार कारोबार दिन घटिसके पछाडि एउटा अब बढोत्तरी त लगभग लगभग नजिकै रहेको छ। एउटा माराबुजु क्यान्डल बनिसके पछाडि त्यही माराबुजुभित्र नै अरू क्यान्डलहरू बनेका हुन् होइन। र पहिलाको रेसिस्टेन्टको एरियालाई ब्रेक गरिसके पछाडि आएको रिटेस्ट हो, त्यसलाई पनि हामीले भुल्नु हुँदैन, त्यसको बारेमा चर्चा परिचर्चा गरौँ। इन्डिकेटर वाइज पनि हेरौँला, सबै हेरौँला। र तपाईँहरूले हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै खालको कमेन्ट चाहिँ गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। सुरु नगरी भिडियोको सामान्य अपडेट गर्नतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। शेयर बजार रिलेटेड अथवा आगामी दिनमा एफपिओ आइपिओ कम्पनीको right share fundamentally technically analysis हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। ढिला नगरिकन लागौँ भिडियो सामान्य अपडेट गर्नतर्फ। आज 2688को एरियामा आएर क्लोजिङ दिएको छ, 11.49 अङ्कले घटेको हो, 0.42 पर्सेन्टेजले घट्यो। टर्नओभर वाइज हेर्नुहुन्छ भने 8 अर्ब 39 करोड 86 लाख 60,628 रुपियाँको चाहिँ आज खरिद बिक्री भएको देख्न सकिन्छ। ट्रेड वाइज हेर्नुहुन्छ भने 1 करोड 58 लाख 55,610 कित्ता खरिद बिक्री भएको छ। सुरुवाती चरणमा सामान्य घटेर ओपनिङ भए पनि मार्केटले चाहिँ एक किसिमको चाहिँ उछाल ल्याएको थियो होइन। र यो उछाल खासै धेरै समय टिक्न सकेन, आधा घन्टा पनि टिक्न सकेन। त्यसपछि चाहिँ लगातार किसिमले करेक्सन भएर नै बन्द भएको छ होइन। यो समयको टाइम फ्रेम यदि हेर्नुहुन्छ भने 1:15 बजीसम्म चाहिँ मार्केट सम्हालिने प्रयास नै गरेको थियो, त्यसपछि गिरावट आएर बन्द भएको छ। आज मार्केट घट्दै गर्दाखेरि पनि 70वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ, 167वटाको गुम्यो, 6वटाको अनचेन्ज छ, जस्ताको तस्तै रह्यो प्राइस। आज टप गेनरको लिस्टमा यदि हेर्नुहुन्छ भने सिएफसिएल, जिएमएलआई, एसएमएचएल, युएलबिएसएल, आइएलबिएस लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन् भने दुईवटाको पोजिटिभ सर्किट लागेको छ, पछ्याउँदै अरू रहेका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने सप्तकोशी टप लुजरको लिस्टमा छ, सिन्धु, बिडिसी, सिएचएल, न्यादी लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने एनआरएन, सिएचडिसी, सिएफसिएल, एनआरआइसी, एसएपीडिबिएलमा धेरै पैसा आज युटिलाइज भयो। भोल्युमबाट हेर्नुहुन्छ भने एचपिसीमा, हुर्जामा, अपी, एकेजेसिएल, सिएफसिएलमा आज धेरै कित्ता खरिद बिक्री भए। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने सिएफसिएल, एएचपिसी, अपी, युएलएससी, सिएचडिसी रहेको छ। आज सिएफसिएल धेरैतिरबाट चाहिँ टपमै देखिन्छ, यो एरियामा पनि टपमा आएको छ, ट्रान्जेक्सनबाट पनि टप गेनरबाट पनि। समरिज हेर्नुहुन्छ भने 305वटा कम्पनीको आज 84,280वटा ट्रान्जेक्सन हुँदै 1,58,55,610 कित्ता 8 अर्ब 39 करोड 86 लाख कित्ता रुपियाँमा आज खरिद बिक्री भएको छ। सेक्टर वाइज पनि हेरिहालौँ। आज मार्केट घट्दै गर्दाखेरि पनि फाइनेन्स सेक्टरले केही सम्हालिएको छ, 0.80 पर्सेन्टेजले केही सम्हालिएको देखिन्छ, नत्र भने सामान्य रहेको छ। 1% भन्दा बढी घटीमा विकास ब्याङ्क छ भने अरू 1% भन्दा बिलो नै घटबढ भएका छन्। अदर इन्डेक्स पनि 1.30 पर्सेन्टेजले घटेको रहेछ। विकास ब्याङ्क र अदर इन्डेक्समा अलिकति बढी घटाइ देखियो, अरू चाहिँ सामान्य रहेका छन् है त। आज नेप्सेको औसतभन्दा ब्याङ्क चाहिँ कम घटेको छ, होटल पनि कम घटेको छ, हाइड्रो केही सम्हालिने प्रयास गरेको छ, त्यति धेरै उच्च किसिमको गिरावट छैन। टेक्निकल्ली पनि हेरिहालौँ। मार्केटले यसरी लोवर लो लोवर हाई बन्दै गर्दा यो एरियामा नै मार्केटले एक किसिमको चाहिँ बटम लागेको देखिन्छ होइन। त्यसपछि यसले ब्रेकआउट गरेको थियो र रिटेस्ट हुन आउँदाखेरि चाहिँ यो एरियामा सस्टेन गरेन, तल्लो एरियामा आयो। सर्ट टाइम फ्रेममा लगभग लगभग तल्लो एरियामा चाहिँ त्रिपल बटम लागेको देखिन्छ, यो एउटा, दुईवटा र तिनवटा। यसपछि यो एरियामा रेसिस्टेन्ट लियो, सामान्य correction, upper breakout, some retest. तपाईँले यसरी नै अहिलेको लागि बुझ्न सक्नुहुन्छ। तपाईँले लगभग लगभग 2800को आसपास चाहिँ अब मार्केट बढ्दाखेरि चाहिँ पुग्नेवाला छ होइन। त्यसपछि कति करेक्सन लिन्छ अथवा ब्रेकआउट गरेर नै रिटेस्टको लागि चाहिँ माथि गएर फेरि यसरी रिटेस्ट हुन आउने हो कि अथवा यो एरियाबाट नै करेक्सन लिने हो, त्यसको बारेमा चाहिँ भोल्युमले, टर्नओभर वाइज, त्यसै गरी ब्रोकर वाइज होइन, त्यसरी देखाउला। नत्र भने अहिलेको कारोबार दिनमा तपाईँले हिजो विगत 4 कारोबार दिनदेखि चाहिँ जो साथीहरूले खरिद गर्नुभएको छ उहाँहरूको लागि चाहिँ भोलिको दिन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। अहिले 2688को एरियामा रहेको छ। हामी 70को एरियाभन्दा बिलो आउने भने स्टप लस गर्नको लागि तयार रहनुपर्ने हुन्छ होइन। त्यो भनेको 18 पोइन्ट हो। 18 पोइन्ट त मार्केट सुरुवाती चरणमै त अप एन्ड डाउन हुनसक्छ। फर्स्ट आवरमा तपाईँ केही पनि नगर्नुहोस्, मार्केटलाई एकदमै वाच गर्नुहोस् होइन, बिक्री गर्नतिर पनि नलाग्नुहोस्। तपाईँले सक्नुहुन्छ भने बरु खरिदतिर नै लाग्नु होला। र मार्केटले यो एरियाबाट फर्किन्छ कि यो एरियाबाट चाहिँ तपाईँ ढुक्क भएर बस्दा पनि भन्नुहुन्छ होइन। यो एरियाबाट मार्केट यो एउटा बुलिस अर्डर ब्लकको एरिया पनि हो, पहिलाको जुन सप्लाई जोन थियो अहिले त्यो डिमान्डिङ जोन हो होइन। यो डिमान्डिङ जोनमा मार्केटले ब्रेकआउट गरिसके पछाडि रिटेस्ट हुनुपर्ने रिटेस्ट भइसकेको छ। रिटेस्ट लगभग आज नै होला, भोलि सुरुवात चरणमा 8-10 पोइन्टले 10-12 पोइन्टले घट्छ भने पनि तपाईँले एकुमुलेसनको लागि ढुक्क भएर जाँदा हुन्छ। र त्यसपछि मार्केट बढेर माथि जाने हो। आज पनि धागावाला क्यान्डल थियो होइन, आजै बढ्ने प्रयास गरेको थियो, सफल भने भएन होइन। यस्तो यो क्यान्डलले चाहिँ के जानकारी गराउँछ भन्दा मार्केट खस्दै गर्दाखेरि चाहिँ अब फेरि जुन ट्रेनमा थियो त्यो रिभर्सल हुन्छ भन्ने हुन्छ कि, किन भन्दा upper shadow higher price rejection छ, माथि जान सकेन, सेलरहरू आए भन्ने चाहिँ धेरै साथीको लजिक पनि हुन्छ, तर त्यसले यो लजिकले काम गर्दैन। यस्तो अवस्थामा चाहिँ मार्केट बढेर जाने होइन। जस्तै 4-5 कारोबार दिन त घटिसक्यो, यो दिन पनि 1-2 पोइन्टले मात्रै बढेको थियो होइन। त्यसपछि त लगातार किसिमको गिरावट छ, लगभग एक साता गिरावट भइसक्यो भनेपछि अब यो जुन साता छ यो साता चाहिँ लगानीकर्ताहरूको सुखद साता चाहिँ रहनेवाला छ है त। तपाईँले त्यसरी नै बुझ्नु होला। मैले बोलिङ्गर ब्यान्डको एकचोटि लगाएर हेर्छु भने पनि बोलिङ्गर ब्यान्डको अहिले अप्पर ब्यान्डमा गएर तलतिर आएको, मिड ब्यान्डसम्म नआइपुगेको अवस्था हो। र तपाईँले भोलिको दिनलाई चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ तपाईँले खरिद गर्नुभएको भने भोलिको दिनलाई एकदमै वाच गर्नुहोस्। तपाईँले रिस्क लिने, सेयर बजारमा रिस्क लिने हो भने भोलिको दिनमा चाहिँ तपाईँले एकदमै एग्रेसिभ भएर बाईको लागि नै म तपाईँलाई सजेस्ट गरेँ। अरू केही हेर्नु पर्दैन, किनकि प्राइस एक्सनबाट हामीले हेरिसक्यौँ। इन्डिकेटर वाइज सबै ठिकठाकै छन् होइन। आरएसएको लेभल 56को एरियामा छ भनेपछि 50भन्दा माथि चाहिँ एकदमै राम्रो। एमएसिडीबाट पनि लगभग एमएसिडी लाइन र सिग्नल लाइन नजिकिँदो क्रममा छन्, तर पनि हिस्टोग्रामका बार पोजिटिभ एरियामै छन्, तथापि मधुरा चाहिँ बनेका छन्, तर पनि नेगेटिभ अझैसम्म भइसकेको छैन होइन। सुपर ट्रेनले अहिले पनि 10/3 पनि बाई सिग्नल नै दिइसकेको छ होइन। भने पछाडि यसबाट पनि नेगेटिभ छैन, बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभ छैन। त्यसै गरी पाराबोलिक सार हेर्नुहुन्छ भनेदेखि अझै पनि बाई सिग्नल भ्यालिड नै रहेको छ, अझैसम्म बाई नै छ। यो एरियाभन्दा बिलो आउँछ भने फेरि यसले पनि सेल सिग्नल दिन्छ। भने पछाडि अब हामी एकदमै डिमान्डिङ जोनमा छौँ, तपाईँले त्यही अनुसार नै आफ्नो रणनीति बनाउनु होला है त। एकचोटि मैले हाकिन आशीलाई पनि हेरेँ, हाकिन आशीबाट आयो दुईवटा नेगेटिभ क्यान्डल बनेका छन् र भोलि पनि नेगेटिभ हुन्छ भने तिनवटा लगातार किसिमले बन्छन्, तिनवटा बन्छन् भने एकदमै नराम्रो हो। लगातार तिनवटा बनिसके पछाडि मार्केट अझै डाउन हुने सम्भावना हुन्छ फेरि होइन। र अहिले दुईवटा बन्नु भनेको एकदमै सामान्य हो। र यो जुन एउटा बुलिस अर्डर ब्लकको एरियामा छ, ट्रेडर्सहरू पनि यो एरियामा एकदमै चनाखा भएर बसेका छन् होइन। सेलरहरू पनि अब डिमान्डिङ जोनमा आइसक्यो, अब के बिक्री गर्नु भन्ने हुन्छ होइन। त्यो किसिमले पनि यो एरियामा तपाईँले एकदम ढुक्क भएर लगानी गर्नु होला है त। सेयर बजारमा यति रिस्क चाहिँ लिनैपर्छ कि। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई यदि हेर्नुहुन्छ भने आज माथितिर नै एउटा इन डिसिजन अथवा एउटा डोजी टाइपको क्यान्डल बनेको छ भने पछाडि यो एरियालाई एकदमै वाच गर्नुहोस् होइन। जबसम्म यो 6990 बिलो आउँदैन तबसम्म स्टप लस हिट हुँदैन। नन लाइफलाई हेर्नुहुन्छ भने एकदमै राम्रो छ, हायर हाई हायर लो बन्दै गएको छ भने पछाडि अहिले हायर लोको लागि आएको हो, लगभग लगभग 12,920भन्दा माथिबाट नै फर्किनुपर्छ। नेप्सेको र यिनीहरूको सेम नै देखिन्छ। आज लाइफमा अलिकति बढी गिरावट छ र हायर हाई हायर लो बन्न नै आएको हो र यो एकदमै धेरै करेक्सन भइसकेको छ र भोलि बढ्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स नै बढीले बन्ने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ र डिमान्डिङ जोनमै छ। विकास ब्याङ्कले लोवर ब्रेकआउट गरेको छ। अब यो फेरि हायर हाई हायर लो बन्दै गर्दाखेरि चाहिँ यो एरियालाई ब्रेकआउट गरिसके पछाडि आएको रिटेस्ट हो भने पनि 5630बाट फर्किन्छ होइन। ब्याङ्किङ इन्डेक्सले अझैसम्म कन्फर्मेसन गरेको छैन होइन। ब्याङ्किङ इन्डेक्स अहिले साइडवेज टाइपमा रहेको छ र अप्पर ब्रेकआउट दिन्छ। यदि लगभग लगभग 1400भन्दा माथि गएर बसिदिन्छ भने तपाईँले स्ट्रङली बाई गर्न सक्नुहुन्छ ब्याङ्कमा। फाइनेन्स अहिले केही राम्रो मोमेन्टम देखाएको छ फाइनेन्सले, यो एरियाबाट तलतिर आउन खोजेन, आज पनि फेरि फर्किने प्रयास गरेको छ। अब स्ट्रङली बाई गर्ने हो भने 2800भन्दा माथि जब देख्नुहुन्छ अथवा जब गएर सस्टेन गर्छ त्यसपछि फाइनेन्समा पनि स्ट्रङली बाई गर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने आज हाइड्रो इन्डेक्समा केही गिरावट भएको देख्न सकिन्छ। म आवरली टाइम फ्रेममा छु, लोवर ब्रेकआउट गरेको थियो र यसरी हायर हाई हायर लो गरेर माथिल्लो एरियामा गएर अस्ति मार्केट लगभग यो 3048को एरियामा पुग्दै गर्दाखेरि चाहिँ यो एरियातिर पुगेको थियो। अहिले हाइड्रो त्यो एरियामा छ। मार्केट 2600को लाइनमा हुँदाखेरि पनि हाइड्रो इन्डेक्सले चाहिँ एउटा राम्रो इम्प्रुभ गरेको थियो होइन। र यो एउटा ग्याप ओपनिङ पनि फिल भइसकेको छ। भने पछाडि भोलिलाई एकदमै वाच गर्नुहोस्। स्ट्रङली बाई गर्ने हो भने लगभग लगभग 3860लाई क्लोजिङ दिए पछाडि तपाईँले स्ट्रङली बाई गर्न सक्नुहुन्छ हाइड्रो, नत्र अहिले वाच भने अलि नत्र अलि तल्लो एरियालाई नै हेर्नु होला। योभन्दा अलिकति लाइफ इन्सुरेन्स अझै बेटर देखिन्छ। सेक्टर वाइज यही नै थियो। एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेरौँ। सर्ट टर्म एलआइसिएलमा बाई सिग्नल छ, टार्गेट 868, स्टप लस 684। सिओआरबिएलमा टार्गेट 2302, स्टप लस 1813 रुपियाँ। एलटिपी चाहिँ अहिले लगभग लगभग 2038मा छ, सिग्नल पनि त्यही प्राइसमा आएको हो। एचएलआईमा टार्गेट 484, स्टप लस 381, सिग्नल 28मै आएको छ सेम प्राइसमा। यो म्युचुअल फन्ड भइहाल्यो। सम्पदामा पनि बाई छ, टार्गेट 1115, स्टप लस 878, अहिले सिग्नल चाहिँ 986मा आएको, एलटिपी 980 रहेको छ। यो थियो एसएस प्रोबाट आएको केही बाई सिग्नलहरू। तपाईँले यिनी कम्पनीहरूलाई पनि आफ्नो वाच लिस्टमा राख्नुहोस्। सबै एआई जेनेरेट हो, फेरि मान्छेले बनाएको चाहिँ होइन। आज 58 नम्बर ब्रोकरको एग्रेसिभ सेल छ, 15% मार्केटको टर्नओभर ओगटेको ब्रोकरको आज सेल छ एग्रेसिभ, 45को पनि सेल छ, 42को बाई छ, 34को सेल छ, 49को बाई छ, 38को बाई छ, 57को पनि बाई देखिन्छ, 56को सेल छ, 64 र 44को भने बाई रहेको छ। आज सेल गर्ने ब्रोकरमा लगभग चारवटा ब्रोकरको आज सेल लिस्टमा परेको छ। 58 नम्बर ब्रोकरले आज एग्रेसिभ सेल किन गर्यो त यसरी डिमान्डिङ जोनमा मार्केट आइराख्दाखेरि? आज एनआरएन बाई गरेको छ, एमएलबिबिएल, त्यसै गरी एचपिपिएल, आरएचजिसिएल, जिबिआइएमई, आरएचपिएल, एनआरएम लगायतका कम्पनीहरू बाई लिस्टमा हाल्यो भनेदेखि सेल लिस्टमा एनआरएन, एनआरएम, एमएलबिबिएल, एमइएन लगभग म्याचिङ नै देखिन्छ। कुनै कम्पनी बाई, कुनै कम्पनी सेल। भनेपछि फ्लोर सेलबाट पनि हामी अलि एग्रेसिभ भएर यो ब्रोकरलाई नै बिक्री गर्यो, यसलाई नै सेल गर्यो भनेर एकदमै आत्तिनुपर्ने अवस्था भने होइन है त। र अरू तपाईँले गरेका कमेन्टहरूलाई पनि हेरिहालौँ। एनआरएमको टार्गेट कति राख्ने भन्नुहुन्छ? एनआरएम अहिले अन्तिम समयमा अलिकति राम्रो पर्फर्मेन्स गरेको स्टक जस्तो लाग्छ मलाई। यो अहिले अल टाइमतिर देखिन्छ होइन, भने पछाडि यो एउटा रेसिस्टेन्टको एरियामा पनि रहेको छ। तपाईँले यो रेसिस्टेन्टमा एकचोटि प्रफिट बुक गरिसक्नुभयो होला यो एरियामा नेगेटिभ रिएक्ट गरिसके पछाडि, र फेरि बन्ने प्रयास पनि गरेको छ र रिटेस्ट पनि राम्रै रिटेस्ट भएको देखिन्छ। यो पहिलाको डिमान्डिङ जोन के अरे सरी रेसिस्टेन्ट जोनमा गएर चाहिँ ब्रेकआउट गरिसके पछाडि त्यहाँसम्म रिटेस्ट पनि भएको छ। तपाईँले सँग छ भने स्ट्रङली होल्ड गर्नुहोस्, लगभग लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँको लगभग सहजै एचिभ हुनेवाला छ होइन। एनआरएम कम्पनी छ भने होल्ड र फ्रेस बाई गर्ने हो यदि भनेदेखि जब ब्रेकआउट यो एरियालाई पनि फेरि ब्रेकआउट गर्छ होइन। जोसँग तल्लो एरियामा बाई गर्नुभएको छ उहाँहरूले त होल्ड गर्नुहुन्छ, कुनै प्रब्लम भएन। अझै 20-30 रुपियाँ घट्छ भने पनि कुनै प्रब्लम भएन बिक्री गर्दाखेरि होइन। र अहिले जो साथीहरूले खरिद गर्नुहुन्छ उहाँ माथि नै टपमै पर्नुभयो भने गाह्रो हुन्छ, त्यही भएर यसलाई अप्पर ब्रेकआउट होस्, त्यसपछि एग्रेसिभ भएर बाईको लागि पनि हेर्न सक्नुहुन्छ। अहिले यो प्राइसमा चाहिँ म बाई भनिनँ, कि त ब्रेकआउट हुन दिनुहोस् होइन। ब्रेकआउट भनेको लगभग लगभग 580 रुपियाँलाई ब्रेकआउट गरिसके पछाडि या त होल्ड। सेल चाहिँ म भनिनँ। एनआरएममा हाम्रो गोपाल बस्नेतजी हुनुहुन्छ। एसजिआइसी बेस्ट बाइङ एरिया र सेलिङ टार्गेट। एसजिआइसीलाई यदि एसजिआइसी लगभग एउटा बाइङ जोनलाई एउटा डिमान्डिङ जोनलाई लगभग चिरेर तल्लो एरियामा आउने फर्किने यो जिगज्याग टाइपको देखिन्छ होइन। सानीमा जिआइसी त्यति हाई क्याप होइन। र तपाईँले अहिले डिमान्डिङ जोन यदि खोज्नुहुन्छ भनेदेखि लगभग लगभग 675को एरियालाई एकदमै वाच गर्नु होला। त्यो एरियातिर आउँछ भनेदेखि तपाईँले स्ट्रङली बाई पनि गर्न सक्नुहुन्छ र सेल लिस्ट त्यति धेरै माथिको टार्गेट पनि नराख्नु होला। 770तिर पाउनुहुन्छ, त्यो एरियातिर पाउनुहुन्छ भने तपाईँले बिक्री पनि गर्न नभुल्नु होला। र यसलाई ब्रेकआउट गरिसके पछाडि 800भन्दा माथि जान्छ भने फेरि पुनः बाईको लागि हेर्नु होला, नत्र भने यो एउटा सप्लाई जोन हो है त। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि राम्रो इम्प्रुभ आयो, त्यसपछि आएको रिटेस्ट त्यति राम्रो सकारात्मक भने रहेन। इएमए हटाइदिन्छु। लगभग डिमान्डिङ जोन त यो 600 रुपियाँ मात्रै हो होइन, यो प्राइसमा आउला नआउला होइन, नत्र भने अब सर्ट टाइम फ्रेममा फेरि नेप्सेमा पनि एउटा राम्रो प्याटर्न बनिरहेको छ। राम्रो प्याटर्न बन्दै गर्दाखेरि यो मात्रै कम्पनी तल्लो एरियामा आउने पनि होइन होइन। त्यसैले गर्दा माथिल्लो एरियामा एकपटक तपाईँले बाईको लागि पनि हेर्न सक्नुहुन्छ। टार्गेट भने लगभग 800भन्दा माथि राख्दै नराख्नु होला, 780, 85, 90सम्म टार्गेट है त सानीमा जिआइसीमा। सिवाइसी होल्ड, मैले अस्ति पनि हेरेको कम्पनी थियो सिवाइसी, मैले अन्तिम भिडियोहरूमा सिवाइसी हेरिराखेको छु। सिवाइसी स्ट्रङली बाईको लागि पनि जान सक्नुहुन्छ है त। सिवाइसीमा यसरी यो एरियामा आइ जब लोवर ब्रेकआउट गर्यो पुल ब्याक यो एरियासम्म तानियो होइन, किनभने डिमान्डिङ जोन हो यो। म डेली टाइम फ्रेममा पनि यस्तो राम्रो प्याटर्न बनेको छ। त्यसपछि बढ्दै गर्दाखेरि चाहिँ अप्पर ब्रेकआउट 1800 लगभग 1400 1500को आसपासबाट 1800सम्म 300को इम्प्रुभ भएको छ र अहिले 1675तिर आइरहेको छ। र तपाईँले यो कम्पनीमा स्ट्रङली बाईको लागि जान सक्नुहुन्छ कि यो कम्पनीमा, किनकि फन्डामेन्टल्ली पनि यसले राम्रै इपिएस ल्याएको छ, एनपिएल पनि ठिकठाकै छ भने पछाडि यो कम्पनीमा तपाईँले स्ट्रङली बाई गर्नुहोस् छ भने स्ट्रङली होल्ड गर्नुहोस्। सेल त एक कित्ता पनि म भनिनँ यो कम्पनीमा। टार्गेट चाहिँ तपाईँले लगभग लगभग 2100को टार्गेट चाहिँ राख्नु होला है त। अलिकति छिटै बेच्न छ भने 1900को एरिया पहिलो टार्गेट हो होइन। यो एरिया चाहिँ यति बढिसके पछाडि यो एरियाले मात्रै नमान्ला होइन, लगभग यो सप्लाई जोन भनेको 2100को एरियालाई चाहिँ लिन सकिन्छ। सिवाइसी स्ट्रङली होल्ड र बाईको लागि पनि म भने है त। दोल्ती माथिल्लो प्राइसमा पुगिसकेको छ, दोल्तीमै गएर बाई चाहिँ गर्नुहोस् म भन्दिनँ, त्यही पनि हेरौँ टेक्निकल्ली चाहिँ के देखिन्छ। टेक्निकल जति बढ्यो उति बढ्छ जस्तो देखाउँछ होइन। र डिमान्डिङ जोनमा आइरहेको छ। यो सप्लाई जोनलाई चिरिसके पछाडि लगभग लगभग 725को एरियातिर आउँछ भने गो फर बाई र 700 बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला है त। दोल्ती पावरको लागि टार्गेट चाहिँ अब लगभग लगभग त्यही 1000को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ अबको बाईले। शिवश्री 240को बाई छ, 236 तपाईँले यो एरियामा गएर 40 लगभग यो एरियातिर बाई गर्नुभएको रहेछ होइन। यो एउटा प्यारालल च्यानललाई जब ब्रेक डाउन गर्यो त्यसपछि एउटा राम्रो फल देख्न पाइयो होइन। यो डिमान्डिङ जोनमै आएर चाहिँ केही डिमान्ड लिएको छ अथवा डिमान्ड क्रिएट गरेको छ। यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा डब्लु प्याटर्न देखिन्छ होइन। र यो एरियामा केही करेक्सन दिएर नै अप्पर ब्रेकआउट गरेको छ भने पछाडि तपाईँले अहिले लगभग 230 बिलो नआएसम्म चाहिँ केही पनि नगर्नुहोस्, स्ट्रङली होल्ड गर्नुहोस्। तपाईँको टार्गेट कम्तीमा पनि लगभग लगभग 270को टार्गेट चाहिँ सहजै पुग्नेवाला छ। तपाईँले 270भन्दा बिलो चाहिँ बेच्नु नपर्ला जहाँसम्म, किनकि अप्पर ब्रेकआउट गरेर रिटेस्टको लागि आएको छ। हाई क्याप कम्पनी हो, यसको त राइट सेयर पनि छ कि जस्तो लाग्छ मलाई। लगभग 1:1 छ भने त यो कम्पनीले त्यति धेरै घाटा चाहिँ नदेला है त। अहिले चाहिँ तपाईँले जुन प्राइसमा खरिद गर्नुभएको छ स्ट्रङली होल्ड। वरुण 507को बाई छ, के गर्ने? वरुण हाइड्रो पावरमा म चाहिँ निस्किसकेँ, मसँग पनि थियो। वरुण हाइड्रो पावर त अहिले एउटा डिमान्डिङ जोनतिर आइरहेको छ होइन। लगभग 520-22सम्म पनि पुगेको थियो, अहिले तल्लो एरियातिर छ। म आवली टाइम फ्रेममा छु। तपाईँले यो कम्पनीलाई बाईको लागि हेर्ने हो भने 465-66को एरियातिर हेर्न सक्नुहुन्छ, त्योभन्दा माथि गएर बाई चाहिँ भनिनँ। र तपाईँको 507को अलरेडी बाई छ, यस्तो अवस्थामा गएर कसरी 507 भनेपछि त तपाईँले यो माथिल्लो एरियामा गएर बाई गर्नुभएछ। यसरी माथि एग्रेसिभ भएर बाईको लागि जाने होइन कि, यसरी अप्पर ब्रेकआउट भइसके पछाडि पनि रिटेस्ट हुन्छ, रिटेस्ट गरे पछाडि पनि बढ्छ होइन। त्यस्ता कम्पनीमा चाहिँ म जुन कम्पनीहरूले चाहिँ एकदमै पर्फर्मेन्स गरिरहेका छन् होइन, यस्ता कम्पनीमा हामीले खरिदको लागि जाँदाखेरि चाहिँ एकदमै होसियार भएर जानुपर्छ कि। जस्तै मैले सिवाइसीको भने, जस्तै तल आएर मार्केटकै साइडवेज खेलेर अप्पर ब्रेकआउट दिएको छ, त्यस्तो किन्ने लायकका ठाउँ बेलामा किन्नुभयो भने घाटा हुँदाखेरि पनि आफूलाई गिल्टी फिल हुँदैन होइन। यस्तो माथिल्लो प्राइसमा गएर बाई गरिसके पछाडि अब तपाईँको फेरि यो एरियाबाट बढ्दै गर्दाखेरि माथिल्लो एरियातिरसम्म जुन जबसम्म यो एरियासम्म त तानिन्छ 470को आसपास त पर्दा अरूको जो साथीहरूले खरिद गरेका थिए तिनीहरू 10% प्रफिटमा पुग्छन्, तपाईँ भने बराबरीमा पुग्ने सम्भावना हुन्छ कि त्यो एरियामा पुग्दाखेरि मार्केट चाहिँ अथवा यो स्टक चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ अहिले यो प्यारल च्यानलको पनि नजिकै छ, सेल भनिनँ, डिमान्डिङ जोन पनि नजिकै छ, म सेल भनिनँ होइन। लगभग लगभग 10-12 रुपियाँ बिलो आउन सक्छ अझै, तपाईँले होल्ड गर्नुहोस्। सेल चाहिँ भनिनँ, यति माथि किनिसके पछाडि तल्लो एरियामा आइसकेको छ, सेल चाहिँ भनिनँ, एउटा राम्रो स्विङ चाहिँ आउँछ कि। यो डिमान्डिङ जोन पहिलाको रेसिस्टेन्ट हो, यसलाई ब्रेकआउट गरेर आएको हो होइन, यो एरियासम्म चाहिँ तानिनु स्वाभाविक पनि हो वरुणमा। श्वेतगङ्गा एसजिएचसी Shwet Ganga hydro power higher high higher low बन्दै बढिरहेको छ हैन। हायर हाई हायर लो पनि क्लियर छैन, एकदमै ठाडै गयो जस्तो देखिन्छ। यो कम्पनीमा तपाईँले बाईको लागि सोध्नुभयो कि टार्गेट र ब्रोकर होल्डिङ, ठिक छ, म ब्रोकर होल्डिङ र टार्गेट, तपाईँले टार्गेट राख्ने हो भने यस्ता कम्पनीहरूमा अब लगभग लगभग पहिलो टार्गेट भनेको जुन हाई छ त्यसलाई नै लिइन्छ, लगभग 650को आसपास हो होइन। त्यो भनेको 40 रुपियाँको नियर छौँ। त्योभन्दा माथि लगभग जिरो फिगरमा राख्नुहुन्छ भने लगभग 700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यो कम्पनीमा। यो एरियातिर तपाईँको बाई हो भनेदेखि फेरि यो माथिल्लो एरियातिर गएर गरेको बाई चाहिँ अलिकति छिटो स्टप लस पनि हिट हुनसक्छ होइन। जुन स्टप लस चाहिँ अब लगभग 585 बिलो आउँछ भने स्टप लसको लागि पनि हेर्नुपर्ने हुन्छ होइन। र तल्लो एरियामा बाई गरेका साथीहरूले होल्ड, फ्रेस बाई चाहिँ म भनिनँ, त्यही वरुणमा जस्तो हुन्छ कि फेरि यसमा पनि करेक्सन त राम्रो करेक्सन नजिकै छ होइन। यसरी ठाडो गएको स्टक चाहिँ फेरि ठाडै जाने पनि होइन होइन। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको प्राइसमा बाई म लगभग अझै पनि भनिनँ होइन, छ भने होल्ड। र ब्रोकरको कुराकानी गर्नुभएको छ, मैले ब्रोकरको होल्डिङ चाहिँ मैले लगभग लगभग सेप्टेम्बर 22देखि आजसम्मको हेरिदिन्छु श्वेत गङ्गाको है। लगभग यो कम्पनीमा 1,02,000 कित्ता मात्रै होल्डिङ छ होइन। एउटा कम्पनी लगभग यो 100 नम्बर ब्रोकरले होल्ड गरेको देखिन्छ, त्यति धेरै चाहिँ कित्ता पनि होइन कि फेरि यो लगभग जनवरी लागेपछि भनौँ न, आज कति 9 तारिक, फेब्रुअरी 9 तारिक होइन, 1 तारिक सन्डेबाट आजसम्मकोलाई हेरौँ होल्डिङ केही बढेको छ भने 100 नम्बर ब्रोकरको 70,000 कित्ता बढेको छ। र यो केही 4 दिनको होल्डिङ हेरौँ, 10-12 हजार कित्ता 100 नम्बरकै होल्डिङ छ, त्यति धेरै एग्रेसिभ होल्डिङ भने देखिँदैन कि है त। श्वेतगङ्गामा माथिल्लो प्राइसमा गएर चाहिँ बाई म भनिनँ। पिएमएचपिएलको एनालाइसिस, पञ्चकन्या my hydro PMHPL छ भने सेल। यो प्राइसमा अहिले लगभग तपाईँले एउटा राम्रो प्रफिट पनि भयो होला, 245बाट लगभग लगभग 340को एरियासम्म पुगेको छ। र अबको करेक्सन चाहिँ लगभग 300 रुपियाँसम्ममा चाहिँ झर्छ कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। 300को एरियालाई मात्रै हेर्नु होला फ्रेस बाई गर्ने साथीहरूले, 305 300को आसपासमा मात्रै। माथिल्लो एरियामा यदि बाई गर्न पर्ने जस्तो आउँछ भनेदेखि चाहिँ यसलाई ब्रेकआउट गरेको थियो, सस्टेन भएन र भोलि ब्रेकआउट गर्ला अथवा यो एरियाबाट फर्केला। तर तपाईँले अब बाईको डिमान्डिङ जोन भने 300 रुपियाँलाई मात्रै हेर्नु होला है त। पिएमएचपिएलमा छ भने एकपटक चाहिँ सेल गरेर निस्किँदा राम्रो होला, धेरै बढिसकेको छ। एएचपिसीको अहिले रिपोर्ट एउटा राम्रो आयो जस्तो लाग्छ मलाई। एएचपिसी म 15 मिनटको टाइम फ्रेममा छु, यो रेसिस्टेन्टलाई तोड्न सकेको छैन। 274 गो फर सेल, बाई भनिन। घलेम्दी हाइड्रो, घलेम्दी हाइड्रो यदि हेर्नुहुन्छ भने यो म डेली टाइम फ्रेममै छु, यसरी घट्दै गर्दाखेरि चाहिँ यो एरियासम्म गयो होइन। फेरि यो एरियामा W pattern, upper breakout, some retest, go for buy. Ghalemdi hydro तपाईँले बाईको लागि चाहिँ एकदमै हेर्न सक्नुहुन्छ। लगभग लगभग 244 पहिलो टार्गेट र दोस्रो टार्गेट लगभग लगभग 290-95को चाहिँ राख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ आफ्नो रणनीति बनाउनु होला। र एउटा डिमान्डिङ के अरे सरी रेसिस्टेन्टको एरिया 243 42 43को एरियामा पनि कस्तो रिएक्सन गर्छ होइन, त्यसमा भर पर्ने कुरा हो। तपाईँले अहिलेको प्राइसमा गो फर बाई घलेम्दी हाइड्रोमा। एमकेएचएल यो कम्पनी माईखोला हाइड्रो पावर हो, यो लगभग 721 छ, अप्पर प्राइस गएर केही रेसिस्टेन्ट लिएको देख्न सकिन्छ र यसलाई भोलि एक दुई कारोबार दिन माथिल्लो एरियामै बस्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। अल टाइम हाईमा छ, यस्तो अल टाइम हाईमा भएको स्टकलाई म गएर पिक गरिहाल्नुहोस् भन्दिनँ, एउटा करेक्सन कुर्नु होला। लगभग लगभग यसको करेक्सन भनेको 600 रुपियाँसम्म चाहिँ आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ है त। माई खोला आउला नआउला टेक्निकल्ली त्यही नै देखिन्छ। र आज माथिल्लो एरियामा गएर केही सस्टेन पनि गरेको देखिन्छ, अप्पर ब्रेकआउट पनि देखिन्छ, तर पनि यो अन्तिम समयमा चाहिँ गराइएको पनि हुन सक्यो होइन। आरएचपिएल राप्ती कि Rasuwagadhi, Rasuwagadhi hydro power lower breakout छ। तपाईँले डिमान्डिङ जोन खोज्नुहुन्छ भनेदेखि लगभग लगभग 440मा एकपटक रिस्क चाहिँ लिनु होला है त। रसुवागढीमा आवरली टाइम फ्रेममा छु, डेली टाइम फ्रेममा त डिमान्डिङ जोनलाई डाउन गरेको छ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि एउटा डिमान्डिङ जोन भनेर चिनिन्छ 440, त्यो एरियातिर चाहिँ तपाईँले हेर्नुहोला। योभन्दा अझै राम्रा कम्पनी पनि छन् होइन। यो ट्रेन लाइन तान्ने हो भने त एउटा डिमान्डिङ जोनमा आइसकेको छ, तर यो प्राइस एक्सनबाट डिमान्डिङ जोनलाई ब्रेकडाउन गरेको छ। यो कम्पनीमा एग्रेसिभ भएर बाई चाहिँ म भन्दिनँ, लगभग 460भन्दा माथि गएर सस्टेन गर्छ भने स्ट्रङली बाई पनि हुन्छ फेरि है त। हुन्छ, आजका कमेन्टहरू लगभग यति नै थिए। तपाईँलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सरसल्लाह सुझाव चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। कि मलाई मेरो तपाईँलाई दिएको सजेसन नेगेटिभ छ जस्तो लाग्छ भनेदेखि चाहिँ मलाई केही करेक्सन पनि गर्न सक्नुहुन्छ कमेन्ट बक्समै, म सबै कमेन्ट हेर्छु। र हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।